नमस्कार। माघ मास माघ महात्म्य श्री स्वस्थानी परमेश्वरीको व्रतकथा भाषा श्लोक यसरी प्रस्तुत हुँदैछ। पूजा त्यो क्रमले सकेर निसीमा जागरामा बस्नु अनि प्रातःकाल उठी विसर्जन गरोस् कर्तव्य हो यो भनी। आठवटा परसार नुए कसैमा सम्पूर्ण वस्तु गनी स्वामीलाई दिनु प्रसन्न मनले खानु हवस् यो भनी। छैनन् स्वामी भने प्रसाद सब त्यो सत्पुत्रलाई दिनु। छोरो छैन र मित्र पुत्र छ भने त्यसलाई नै त्यो दिनु। कोही छैन भने बगाउनु लगी भागीरथीमा अनि स्वस्थानी कन सम्झनु मन मनै इच्छा पुगोस् लौ भनी। पूजा यो क्रमले सकेर जति छन् आफ्ना ती श्रोतागण। पूजा यो क्रमले सकेर जति छन् आफ्ना ती श्रोतागण। पार्नु पुरोहितलाई खुसी जनले दिदक्षिणा भोजन। सारालाई गराई तृप्त व्रतै त्यो गर्ने व्रतीले पनि खानु मालपुवा छ जो सय त्यहीँ यसको नियम हो भनी। गर्नु पर्दछ वर्ष वर्ष दिनको नै माघमा यो व्रत। दुखी दिन दरिद्रीको दुःख हरि गर्नेछ त्यसले हित। गर्दा यो व्रत मिल्छ श्रेष्ठ फल जो त्यसको गरी वर्णन। सक्दैनन् जप शेषले पनि भने को सक्छ घरको जन। सक्दैनन् जब शेषले पनि भने को सक्छ अर्को जन। गाई दान दिनु सहस्र सुनका पहिराई आभूषण। भन्छन् दान दिनु अनेक गजको जुन शास्त्र हो औजन। कन्या रत्न र अश्वदान सुनको दिन्छन् बडा काटी जो गर्ने छन् तिलपात्र अश्व मखमा धेरै अरू दान जो। गर्दा उत्तम राजा सूर्य मुखको पाइन्छ जस्तो फल त्यो भन्दा बढी मिल्छ एक व्रतले स्वस्थानीको केवल। स्वस्थानी व्रतको सबै गरिदिए संक्षेपमा वर्णन। के सुन्ने मनमा छ त्यो अब तिमी हे पार्वती लौ भन। यो आज्ञा शिवको सुनेर मनको शङ्का गरेथ्यो जब लागेन भन्न सती हिमालय सुता पाउ परी हे शिव। लागेन भन्न सती हिमालय सुता पाउ परी हे शिव, पाउ परी हे शिव। क्रमशः नारायण।